यहाँ बसे होइन, यो डिस्टर्ब भयो भने सबै उड्न नि सक्छ क्या फेरि।
हल्लिए झर्छ फेरि उताबाट जानुपर्छ क्या त्यहाँ। एकछिन उड्न पनि सक्छ सक्न त।
यो यहाँ चाहिँ गयो होइन, यत्रो पोको परेर बसे होइन। सर चाहिँ मौरी झिक्न जाँदै हुनुहुन्छ। माथि यहाँ गोलो लाएर बसिदिएको छ। यहाँ सर जाँदै हो।
पारेर।
ल ल हेर्नुहोस् यस्तो राम्रो तरिकाले एकदम। ल हेर्नुहोस् त, हल्लाएर चिटिक्क हेर्नु सबै। हाम्रो सर चाहिँ मौरी बोकेर आउनुभयो होइन।
मौरी चाहिँ ल्याइयो अब।
यहाँ हात्तीमा यता यता हेर्नु, त्यहाँ हात्तीमा छ, यस्तो छ साथीहरू। यो घारको मौरी चाहिँ छुट्टिएको छ है। यो छुट्टिएर अब कहाँ गयो भन्ने कुरो थाहा छैन। यतातिर सरहरूले बाल्टी र पानी लिएर पुरा खोज्दै हुनुहुन्छ, एक ठाउँमा बसाल्न खोज्दै हुनुहुन्छ। मौरी उडेर भाग्दाखेरि पानी प्लस हल्का बलुवा सलुवा भयो भने छ्यापिदियो भने त्यसपछि यो चाहिँ बस्छ है। यहाँ चाहिँ मौरी उड्या होइन, बेसमारी उड्या, यो भाग्दैछ। यहाँ बाँसको गाछ छ, कहाँ बस्छ भन्ने कुरो थाहा हुँदैन। यसरी यहाँ दाइ यहाँ पानी हाल्नु त, पानी छम्किन्छ यस्तो यस्तो छ मौरीहरू। अब यो बाँसको गाछभित्रै गएर बस्यो भने त ल्याउन सकिन्न। यस्तो सानसानो बुट्टाहरूतिर यो तलतिर गएर बस्यो भने यहीँ तल पनि उडेको छ होइन, यस्तो गरी। तर यो बाँसको गाछ थिम चाहिँ धेरै नै यसरी उडेको छ। अब कता बस्छ भन्ने कुरो खोज्न पर्ने हुन्छ। यहाँ पानी हाल्नु त, बाँसा फाल्दैन नि पानी, यस्तो गरी यहाँ पानी फाल्दै हुनुहुन्छ।
किन फाल्ने, त्यहाँ बसे त बस्ने हो नि त। किन फाल्नु त, त्यहाँ बसे त बसे नि।
अनि त्यसलाई कसले झिक्न जान सक्छ त?
ल अहिले गइहाल्छ नि त।
यहाँ चाहिँ यस्तो भयो, पुरै बाँसको गाछमा चाहिँ गएको छ। यो मौरी यसरी उड्दाखेरि ठुल्ठुलो बुटोको माथि त गएर नबस्नु पर्ने, सानो तलतिर चाहिँ बस्नु पर्ने यस्तो छ। यहाँ चाहिँ बस्यो होइन, यहाँ यता सरले पानी हाल्दै हुनुहुन्छ होइन, उता नजाओस् भनेर। यहाँ थिम गएर बसेको छ। यहाँ सरले यसरी पानी हाल्नुभएको छ। यसरी पानी हालिदिएपछि यिनीहरू एक ठाउँमा चाँडो बस्छ। माथि गएर बस्यो होइन। तपाईँहरूले नि अहिले देख्नुहुन्छ होइन, यहाँ
ए उहाँ बस्यो त
यहाँ चाहिँ बसेको छ होइन।
त्यहीँ बस्यो भने त्यहाँ निकाल्न सकिन्छ त्यहाँ त।
कसरी निकाल्नु सक्छ त, त्यहाँ लड्दैन।
ल भर्याङ लाइन्छ, अहिलेसम्म भर्याङ लाइन्छ, त्योभन्दा माथि त्यो बाँसको सँगै हालिन्छ।
यस्तो छ, अप्ठ्यारो ठाउँमा गएर बसेको छ,
बसोस्, बस्न दिनु त्यहीँ ल्याए हुन्छ अब है, बस्न दिनु ल्याए हुन्छ क्या।
त्यो साइड साइडतिर
यस्तो छ। म तपाईँहरूलाई देखाउँछु। यता सरले हानिरहनु भयो, यता यहाँ गएर बस्यो होइन, बाँसको मै ठ्याक्कै गएर बस्यो, यस्तोमा गएर बस्यो। यहाँ देख्नुभयो नि एरियो यहीँ थिम गएर बस्यो, यत्रो पोको लगाइदिइसक्यो होइन। टन्नै
हल्ला त उडिहाल्छ नि त,
माथि गएर बस्यो, झिक्न चाहिँ समस्या हुने भयो। यसलाई पोको पारेर लिएर आउनुपर्छ।
सकिन्छ त्यहाँ जान सकिहाल्छ।
अनि क्या जा त हल्लिहाल्छ नि।
हल्लिएर केही हुन्न, बस्छ।
हल्यो नि थोरै झऱ्यो नि
बसिसकेपछि बसेपछि खासै भाग्दैन। यस्तो छ समस्या।
प्लास्टिकमा हालेर ल्याउने यसरी।
अहिले म सरले लिएर आउनुभयो भने भिडियो खिच्छु है त।
अनि हजुर
हाम्रो यो मौरीको घारबाट अघि छुट्टिएको छ है,
भन्दा सबै भाग्यो भन्ने हो है।
भागेको जस्तो ला हो भन्नु खोजेको।
अथवा यो घारबाट सबै भाग्यो कि भनेर हेर्दै हुनुहुन्छ होइन।
अस्ति भर्खरै त हेऱ्यो त हामीले, अनि अब त्यो भएर पानी कस्तो छिटो त
यहाँ हाम्रो अर्को सर हुनुहुन्छ, यहाँ यस्तो छ।
यता हो, अब हेर त
रानी हेर्नु कि मौरी हेर्नु भन्दा पहिला नि।
मौरी चाहिँ छ यहाँ होइन, पुरै यो कालोवाला भाले होइन अङ्ग सर,
धेरै नबोलाउ है साथीहरू।
हो गुरु।
भाले छ यस्तो होइन। सरहरूले निरीक्षण गर्दा गर्दै पनि यो चाहिँ हो अनारा नटोक, अरू केही फरक परेन, जहाँ टोके नि यस्तो छ होइन।
भित्र राख्न
यहाँ चाहिँ
बाह्र यस्तो घाउ लगाउँथ्यो।
त्यसो दाइ
सरलाई टोकिदियो होइन, यो रिसाएको छ एकदमै। सरलाई अब टोकिहाल्यो भने यसको खिल चाहिँ राम्रोसँग निकाल्नुपर्छ, गाह्रो छ होइन। सरलाई ट्याक्कै टोकिदिइहाल्यो। सर चाहिँ ड्रेस लाएर आउँदै हुनुहुन्छ होइन, एकदमै रिसाह होइन, आफ्नो साथीहरू छुट्टिएर जाँदाखेरि यस्तो रिसाउनु भनेको स्वाभाविकै हो होइन। उसको छाताहरू ऊहरू यस्तो सरले चाहिँ अब छुट्टिएर गइसक्यो होइन।
रानी हेर्न गएर कि मेन रानी छ खोज्नु
ऊ यतापट्टिको फेरबाट जानुपर्छ जस्तो छ कि,
त्यसै पनि बस्यो कि बस्नु त।
यस्तो गरी
अँ हल्लिए झर्छ फेरि उताबाट जानुपर्छ क्या त्यहाँ।
यहाँ बसे होइन, यो डिस्टर्ब भयो भने सबै उड्न नि सक्छ क्या फेरि।
एकछिन उड्न पनि सक्छ सक्न त।
यो यहाँ चाहिँ गयो होइन, यत्रो पोको परेर बस्यो होइन, यहाँ पोको परे यस्तो। यहाँबाट चाहिँ मौरी छुट्टिएर उता गएको छ, यस्तो छ होइन।
नाउमा टोक्यो मिस।
अङ्कल सर, मौरी किन छुट्टिन्छ?
यो दुईवटा रानो कोष लायो भने सर त्यो त पुरानै रानो हुन्छ।
हजुर
अनि चाहिँ यो रानो सेलबाट चाहिँ अर्को नयाँ रानो आयो भने, रानी आयो भने अनि बलियो चाहिँ यतै बस्छ।
हजुर
अहिले चाहिँ कमजोर गोला चाहिँ अर्को रानोले चाहिँ लिएर चाहिँ उडानमा जान्छ सर है।
हजुर,
यसरी चाहिँ मौरी घारबाट बाहिर जान्छ सर।
है नयाँ रानी बनाएर भाग्यो होइन, यस्तो छ है।
हजुर यता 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 पनि भएको छ हेर्नु त।
सरले हेर्दै हुनुहुन्छ। अर्को पनि रानीकोष, रानीकोष भन्छ होइन, रानीकोष भेटाउनु भयो।
हजुर दुईवटा रहेछ, दुईवटा रानी
अब त्यहाँ अझै अर्को रहेछ, त्यो पनि बनाएर भाग्न सक्ने सम्भावना चाहिँ छ।
ल यी मिसले यता हेर भन्छ, यहाँबाट निस्किसकिसके
यहाँ चाहिँ यहाँ छ,
कति थियो अस्ति भर्खरै अझ दुइटा छ त्यहाँ अझै दुइटा छ।
हेर दुईवटा दुईवटा देखाउने।
त्यो पक्न त्यो एउटा त्यहीँ हालौँ, त्यसो त्यही लैजानु फेरि बनाए बनाउँछ नबनाए त्यही हुन्छ।
यहाँ चाहिँ
ल हेर यताबाट भयो
आज चाहिँ मेरो टोक्छ कि भन्ने आज पनि डर लागेको छ होइन।
यो फ्रेममा थियो कि फ्रेममा आउँछ अर्को।
अब यसो रानी छ
टोक त्यसमा
टोक्न हुन्न नि।
यस्तो गराउन मिल्छ आउँछ।
ल
पानी त्यहाँ रेडी गरेर राखौँ त्यहाँ।
ल आऊ,
अनि अब त्यसपछि के अरे फेरि उडिहालेछन् भनेपछि
ल
ल हेर यसरी हुन्छ भन्नु
ल, यहाँ सरले चाहिँ रानो कोष देखाउनु भयो, उहाँ थुत्नु भयो होइन। त्यो रानो कोष चाहिँ यस्तो गरी निकाल्नु भएको छ होइन।
अब त्यसको माथिको मारिदिनु क्या त्यो।
अब
माथिल्लो राम्रो छ, तल्लो अलिकति उठ्छ कि धेरै रातो भने होइन तिमीले।
यो पनि छ होइन, यो यस्तो
खै ल्याउनु त प्रकाश सर अर्को घुम्ती।
यता हेर
छ। उहाँले एकदमै निहालेर हेर्नु भएको छ। ओ तलपट्टि पनि छ अङ्ग सर, हेऱ्यो त्यहाँ तलपट्टि दुईवटा, त्यसलाई एकदमै
ल यसरी। हजुर दुईवटा छ, दुईवटा छ कि
दुईटा छ के गर्नु अब,
नजिक गराएर देखाउन सक्नुहुन्छ।
माथिको धेरै परिपक्व हो जस्तो लाग्यो। हुन त तल्लो ठुलो छ होइन,
ओइ ओइ ओइ, मलाई नटोकै, म पनि मिस ल्याउनु भयो, म पनि लाउँछु त्यस्तो त।
खै एउटा किचिक्क पार्नु त त्यहाँ आउँछ होला।
ल यता चाहिँ यहाँ हुनुहुन्छ, यता मिसले यस्तो लाउन खोज्दै हुनुहुन्छ होइन, यस्तो हुनुहुन्छ होइन।
ननिकालौँ त्यहीँ राखिराख्नु, राख्नु राखिराख्नु अहिले अहिले पहिला उता पहिला उता गराउँछ, पहिला उपर के निकालौँ त।
यहाँ चाहिँ रानो कोष छ होइन, दुईटा नष्ट गर्नुभयो होइन उहाँले।
ए मिस त्यो माथि लाने हो कि मैले त्यहाँ
अब यहाँ यस्तो छ।
ल सर अब
कहाँ जाने अरे?
पानीको बाल्टी
तपाईँहरूको चाहिँ
तपाईँहरूकोमा नि यस्तो रानो कोष लगाएको छ कि नै चेक गर्नुपर्छ। रानो कोष लाएपछि यसरी भाग्यो भने मौरीहरू थोरै हुन्छ अनि मह उत्पादन कम हुन्छ।
यदि तपाईँहरूले चाहिँ अर्को घार एक घारबाट अर्को घारमा चाहिँ अर्को घारमा राख्न चाहनुहुन्छ भने यसरी चाहिँ क्विन सेल चाहिँ बनाउन दिने।
अनि अनि
क्विन सेल बनाएपछि यसलाई चाहिँ यो क्विन सेल भएको फ्रेमलाई चाहिँ अर्को फ्रेममा राखेर दुई तिनवटा मौरी भएको फ्रेम राख्दा अर्को घारमा घार विभाजन गर्न सकिन्छ भनेर बुझ्नु पर्यो है त।
राख्दाखेरि अर्को घार विभाजन।
यसरी चाहिँ घार निरीक्षण चाहिँ कम्तीमा पनि हप्ता दिनमा गर्नुपर्छ।
ल सरी, हप्ता दिनमा है। अब रानो कोष देखियो भने त्यसलाई चाहिँ त्यो रानो कोष हाल्नु पनि फाइदा छ, तर हालेर अनि हामीले निरीक्षण गर्न सकिएन, घार छुट्याउन सकिएन भने चाहिँ बेफाइदा हुन्छ।
हप्ता दिनमा चाहिँ निरीक्षण गरिरहनुपर्छ।
मौरी उडेर टाढा जान्छ, आफूले ल्याउन नसके अरूले त्यसको फाइदा उठाउन सक्छन्। मौरीको काम गर्ने कामदार पनि कम हुन्छ। त्यो भएर यसरी निरीक्षण चाहिँ गर्नुपर्छ।
प्रमुख समस्या भनेको यसलाई चाहिँ हामी समाधान गऱ्यौँ भने हामी चाहिँ मौरी कृषक बल्ल चाहिँ सक्सेसफुल्ली तरिकाले भन्छ भन्ने हो कि।
यो चाहिँ अलिकति एग्रेसिभ छ होइन, रिसा होइन, यस्तो राम्रो छ। देखाउनु त हाम्रो सरलाई टोक दिएर है यहाँ यस्तो यस्तो भयो, नाकै सुन्निया।
त्यताबाट भन्नु होला। ए यताबाट जानुपर्छ, यता ऊ त्यो
यहाँबाट हुन्न भन्छ,
सर चाहिँ माथि जान
थुचो बाँसको त्यो गरेर
यहाँबाट
लाउनु भयो, उहाँ मौरी छ होइन,
जानुपर्छ।
त्यो तिमी चाहिँ नचा
यो मौरी लिन जाँदै हुनुहुन्छ।
बरु अङ्ग सरलाई पठाउनु अग्लो नै हुन्छ।
खोइ यहाँ भिडियोमा देखिएन त, कहाँ थियो? फेरि यहाँ थियौँ छ कि, फेरि यहाँ थियौँ छ होइन, यहाँ थियौँ। तपाईँहरूले देख्नुहुन्छ अहिले सर गएपछि प्रष्ट देख्नुहुन्छ।
उताबाट हाल्नु हो भने अलिकति हाइट
सर चाहिँ मौरी झिक्न जाँदै हुनुहुन्छ। माथि यहाँ गोलो लाएर बसिदिएको छ, यहाँ सर जाँदै हुनुहुन्छ होइन। यहाँ चाहिँ अर्को सरले सहयोग गर्दै हुनुहुन्छ, म भिडियो खिच्दैछु।
त्यसलाई त्यो चढाउनु पर्यो। हो उताबाट त्यो सुत्यो भन्दा उताबाट जानुपर्छ।
हो माथि गएर यतापट्टिको साइडबाट देखिन्छ होइन, हो उहाँ माथि छ
उताबाट आएको भए सजिलो हुन्छ।
ऊ नहल्ला है बिस्तारै, त्यो त नत्र त्यो हल्लायो भने प्वाक्कै झर्छ के त्यो।
है। यता दाई हुनुहुन्छ, गार्ड दाई हुनुहुन्छ, यता मिस हुनुहुन्छ, उता अर्को दाई हुनुहुन्छ।
तपाईँ जहाँ थाप्नु नि तल
हामी मौरी झिक्नलाई रेडी छौँ। बाल्टीमा पानी लिएर बसेका छौँ, बाइचान्स उडेर भाग्न लाग्यो भने पानी छ्याप्नको लागि।
यसमा हो कि हाल्ने त
यस्तो छ है।
हाल्ने त्यहाँ के अरे
यहाँ चाहिँ सर जाँदै हुनुहुन्छ, उहाँ माथि पुग्नु भयो। यतापट्टि छ गोलो,
बिस्तारै जानु है सर।
त्यो
यस्तो गराउनु त पक्न भयो समात्छ के यस्तो
यहाँ चाहिँ सर हुनुहुन्छ होइन, यस्तो छ
अर्को ल्याउनु त के ल्याउनु त्यहाँ
त्यही है।
यहाँ।
माथि तपाईँहरूले देख्नुभयो।
यसलाई यसलाई सजिलो।
फेरि यहाँ चाहिँ के छ,
त्यो खाले
मौरीको पोको छ है। सर माथि चाहिँ पुग्नु भएको छ, यस्तो छ। उहाँले झिक्न दुःख गर्दै हुनुहुन्छ, यस्तो छ।
त्यो हल्लियो नि। त्यसलाई त्यो हल्का छ, यसले चाहिँ गर।
माथि जानुभयो होइन सरले, अर्को खस्यो ल यहाँ चाहिँ दिनुभयो होइन, माथि फालेर पुर्याउनु पऱ्यो नि त यसरी। ल माथि सरले छोप्नु भयो होइन, यस्तो छ माथि। यहाँ यो मौरीको गोलो कति धेरै नै माउ छुट्टियो क्या, आधीभन्दा पनि धेरै आएछ होइन। अब कस्तो माथि बसेर काम गर्न नि सुरु गरे जस्तै देखिन्छ, उड्दै आउँदै गरे होइन, यस्तो यति राम्रो छ होइन।
टोक्न त टोक्दैन कि त्यस्तो मगाएकोले, म नङ्गै गरिदिन्छु।
सरले उहाँ ड्रेस टोक्छ कि भनेर अर्को चेन्ज गर्दै हुनुहुन्छ होइन, यहाँ चाहिँ चेन्ज गर्दै हुनुहुन्छ।
त्यही त टोक्दैछ, टोकिसकेर लाउने
यता अर्को सरले लगाउन थाल्नुभएको छ। माथि हुनुहुन्छ एकदमै माथि। त्यो मौरीलाई जसरी पनि ल्याउनु पर्यो, एउटा घार भाग्यो भने पनि 8-10 हजार घाटा लाग्छ, 8,000 त लिन्छन् होला।
के लाउने भन्नु
त्यो ठुलोलाई सानोले
यस्तो छ। यता मिसहरू हुनुहुन्छ, उहाँ प्रशान्त सर आउनुभयो होइन।
होइन, त्यहाँ अडाउनु पर्छ भने आउँछु भन्नु।
प्रशान्त सर हजुर घर आइन्छ मौरी।
म त छैन भए पनि यसो चढ्नलाई क्या एकपल्ट
उहाँ चाहिँ एकदम इनर्जेटिक सर हुनुहुन्छ, सहयोग गर्नुपर्छ कि भनेर माथि देखाउन आउनुभयो होइन। यस्तो यस्तो हुनुहुन्छ
भनेको है, टोक्दैन होला नि त।
त्यो त टोक्दैन।
होइन, ठिक छ, त्यहाँ गइसक्नुभयो, अलि राम्रो छ
ठिक छ ठिक छ सर।
जुत्ता बरु चप्पल भन्दा जुत्तालाई अलिक सहिलो हुन्छ क्या।
न जुत्ता खोला के चप्पल
कि जुत्ता खोल्नुहोस्, दुख्न त भइन्छ भाइ।
खुट्टा त दुख्छ नि,
होइन होइन, एकदम
के हेर्न के एकछिन
हामी कतिचोटि गाडी बासा
होसियार हुनु है, होसियार। ओ हल्लियो हल्लियो, पोकै हल्लियो है, यस्तो जाँदैन।
हल्लायो भने जस्तो गयो कि
ल खस्यो भने त बर्बाद छ नि।
वाक्क त्यो खस्छ के सर।
कसरी लागिसक्नु त बस्छु
ल
टर्निङ गरेको हेर्न त ला।
लड्यो भने
ल
जाति मगा त
यस्तो छ होइन, जानुभएछ उहाँ, चेप्प पारेर लिएर आउनु।
त्यो
हेर्नुहोस् त कति घार छुट्टियो भने चाहिँ कति दुःख हुने रहेछ। यस्तो बाँसको टुप्पोमा गएर बसिदिएर हो
ल लामो हातले भ्याप्पै न
अलि अलि यतामा अलि यसमा आउनु प्रकाश सर।
बिस्तारै ओरापट्टिकोमा आउनु ल।
यो सुकेको
यस्तो छ होइन, यहाँ चाहिँ कस्तो ल हेर्नुहोस् ल हेर्नुहोस्, यस्तो छ।
हो त्यहाँ पहिला हो, तिमी बिस्तारै फाल्नु त। बरु मैले प्लास्टिकै बेटर माने क्या,
ओहो होइन, प्लास्टिकभन्दा त्यही ठिक हुन्छ।
त्यसले माथि गर्नु रहेछ क्या।
तर यसको अर्कै अर्कै यो सार्ने त्यो दिनेशले ल्याएको जस्तो
प्लास्टिकले सार्नु हुन्छ नि त। बोरा अरिङ्गलमा बोरै प्लास्टिकलाई यसरी निकाल्दैछ क्या,
हरिमा
सर चाहिँ कडै हो मान्छे होइन, माथि यसरी झिक्दै हुनुहुन्छ होइन।
बोरा यसरी हालेर यसरी ठुलो अरिङ्गल क्या, बिस्तारै बोरा बिस्तारै
होइन
ल हेर्नु,
सट्ट निकाल्छ सट्ट।
अझ एक स्टेप माथि चढ त
माथि छैन यार।
पुगिँदैन क्या त्यसो।
तपाईँ यति उठ्न पऱ्यो, खुट्टा अर्को उठ्न यतापट्टि
ल
त्यही त त्यो तल्लो खुट्टा अलि माथि लिनु पऱ्यो क्या।
सार्नु वल्लोमा।
ल हल्लिँदैछ होइन, यति
यो बाँसमा मात्रै आएर अडाइदिनुपर्छ क्या।
राम्रोसँग गर्नु है, राम्रोसँग।
हो फलेर सर, यो सुकेको बाँसमा अडाइदिनुपर्छ यहाँ
हजुर यो कस्तो लुलो रहेछ क्या सर।
होइन होइन, भित्रपट्टि छिर्न मिल्यो भने छिर्नु,
पस्नु पऱ्यो क्या।
अब त टेक्ने ठाउँ पनि छैन क्या फेरि।
त्यो बाँस त मिल्दैन कि।
भित्रमा त छैन क्या, एउटा सानो उ पनि छैन क्या,
यो बाँसै अडाइदिनु नपस्ने
ल है त
त्यसले त पुग्दैन फेरि,
पुग्दैन गुरु।
होइन, बाँसले भर्याङलाई च्याप्ने के यताबाट
पुग्दैन।
ल है त सरले सहयोग गर्दै हुनुहुन्छ होइन
छोड्न मिल्छ।
हो त्यसमा त्यसले तपाईँले समाउनुहुन्छ त्यसमा जाने पनि हुन्छ।
अलि माथितिर सर।
यहाँ। ल यता सरले
यस्तो हल्लियो क्या सर।
ल हल्लियो होइन, यस्तो छ। काम गर्ने भन्दा पनि हामी हेर्ने धेरै भयौँ।
खुट्टा टेक्ने ठाउँै भएन क्या त्यहाँ। ऊ त्यो यतापट्टिको त्यो छ नि त्यसैमा टेक त
राम्रोसँग गर्नु है, राम्रोसँग।
होइन तपाईँ यहाँ टेक्न मिल्ने कति छ?
ल हाम्रो अर्को सर पनि माथि चाहिँ अझैमा पुगिसक्नुभयो। यहाँ यस्तो छ।
यो ठुलोमा टेकै हुन्छ बरु।
ल हाम्रो खतरा हो प्रशान्त सर, यस्तो बुट्टामा चढ्ने भनेपछि त बाँसको टुप्पैमा पुगिदिनुहुन्छ।
ट्याक ट्याक चढिन्छ
ल हेर्नु त यहाँ यस्तो दुईजना सरले मौरी।
त्यहाँनिर अप्ठ्यारो पर्छ क्या।
अडाउनु म अडाउँछु हेरेर।
अङ्कल सर अर्को घाट रेडी छ, अर्को घाट के
हजुर यो झार त गरौँला सर, झारको लागि केही भएन।
कसले गर्छ यसो होल्ड यसो टेक्नु,
पोको पारेर बोरा हालेर ल्याउँछन् गाउँघरतिर। हाम्रो सरले त्यस्तो लिएर जानुभयो।
ल है बिस्तारै है।
म अडाउँछु ल, टेन्सन नगर्नु, अडाउँछु म।
ल ल ल हेर्नुहोस् है त, अब सरले पोको पारेर चट्ट पोको पारेर
धेरै भाउ पऱ्यो भने
त्यसरी ल
हो। ल ल ल हेर्नुहोस् यस्तो राम्रो तरिकाले
प्लास्टिक हाल्नु
त्यो अब जति हल्लायो पनि भयो क्या अब त।
एकदमै
ल
ल हेर्नुहोस् त, उहाँ हल्लाएर चिटिक्क हेर्नु सबै सोर्नु सोर्नु सिर्लिक्क सोर्नु।
त्यही भयो अब फेरि पानी हाल्ने।
माथि माथि झकझक उ गर्नु
ल बस्या उहाँ
तपाईँ यताको खुट्टा याद गर्नु है, त्यो भाँचियो सुकेको छ।
अँ त्यसलाई पक्नु है।
सोर्नु न हो, त्यो सिर्लिक्क सोर्नु त हो। ल आयो आयो सबै आयो,
आयो आयो
आयो सबै आयो,
सबै आयो होइन। कहिलेकाहीँ छुट्यो भने चाहिँ
गयो त डोरी
तल सरलाई टोक्ला है सर।
सरले
सरको ढाडभरि बसेर
ल हाम्रो सरको ढाडा नि बस्या होइन।
के गर्दैन।
ल ठिक छ ठिक छ। यस्तो ल मौरीलाई हेर्नुहोस् त, ओ my God, यति दुःख गर्न पर्ने रहेछ।
पक्नु है। रानो छ
राम त त्यो भित्र आइसक्यो, आयो क्या रानु, आयो क्या रानु, त्यो ठिक चाहिँ आयो।
ओ my गड, आयो त्यत्रो झर्या फ्याक्ला फुक्लो आयो होला, आयो। आएन भने फेरि खोज्दै आउँछ नि त।
अन्त पाउनु पर्छ।
प्वाल रहेछ अत्तनी तलबाट प्वाल।
छिटो छिटो लिएर झर्नु न,
ए अँ त यार मामा यहाँ तल पलेछ यार।
कता?
चेतिएको पऱ्यो होइन। चाँडो चाँडो झराल्नु न, केही हुन्न,
फालिदिनु कि तपाईँले छोप्नु
त्यो साउन्ड लाउनु फाल्छु।
फाल्न हुन्न, प्रशान्त सरलाई दिन्न
होइन होइन, सरले त्यहाँ
म यहाँ अडा हुन्छ नि दुइटा।
ए यार टोली आएर दिउँ।
फालिदिनु के
त्यसलाई अलिकति उ गर न,
हुन्न, त्यस्तो
फालिदिनु, यहाँ उसमा पानी हाल्यो भने त
त्यो के अरे
प्रशान्त सरलाई डोरीबाट झुलाउनु दिनु नि, सर छोडिदिनुहुन्छ के
तपाईँलाई छोडेपछि म अनि हुँदैन खुट्टा यहाँ।
म त यहाँ हेर्ने।
अनि
फाल
फालिदिनु।
एउटा माथि जानु।
माथि आउनु, माथि आउनु, अलिक माथि आउनु।
ल हाम्रो सर जानुभयो होइन।
यसो यो कुनातिर अलिकति बाहिर ल
पख है।
यसरी हो नि त यो मौरी त्यहाँ चाहिँ यति पुवाल परेछ, पहिले हेर्नु पर्थ्यो।
फाल्छु त सामान्नु। यो कुनातिर छ यो।
ओ my God, यसरी सरले फालिदिनु भयो। My God, oh my God, oh my God. ल ल ल ल ल नातिकन झर्नुहोस्।
ल।
ल मौरी म्यान हुनुभयो उहाँ। वाउ, मौरीको पोकै लिएर आउनुभयो त अङ्ग सर। वाउ,
त हेर्नु है, म एक साइडतिर कता कता छ छुटिएको थिएँ।
यस्तो छ। हाम्रो सर चाहिँ मौरी बोकेर आउनुभयो होइन, त्यत्रो बाँसको गाँच देखुन्।
मौरी चाहिँ ल्याइयो अब
वाउ, यस्तो होइन, थोरै चेतिएको परेछ, ठिक छ।
सर।
हेर्दै हुनुहुन्छ होइन। यस्तो छ मौरी। वाउ, कहाँ हाल्ने हो त नि?
ल त्यो एउटा घार
अब मिसलाई बोलाउनु पर्ने भयो। मिस कहाँ जानुभयो मिस?
कता रहेछ पुवाल?
पुवाली यहाँ यहाँ हात्तीमा यता यता हेरौँ, त्यहाँ हात्तीमा छ।
ए यता रहेछ है,
यस्तो छ। यहाँ चाहिँ सरले लिएर आउनुभयो होइन। यस्तो छ। पसिनाले टिको सिको बर्बाद भइसक्यो होइन। मेरो टिको सिको बिग्रिसक्यो, गर्मी भइसक्यो होइन। सरहरूले खोज्दै हुनुहुन्छ, मिलाउँदै हुनुहुन्छ।
त्यो अझै तातो फेरि
यहाँ चाहिँ यता ल हेर्नुहोस्, एकछिन सेलाउनु दिने हो कि त्यो उसले बालेको भएर पानीले पुछिदिए हुन्न?
पानीले
पानीले
थोरै मह लगाइदिनु नभए मह सट्ट घारा,
धेरै तातो छ र।
धेरै तातो छ।
गर्मी भयो भने त भागिहाल्छ। सरले अब त्यो आगो बालेर त्यो
त्यो
एउटा उ ल्याउनु न, क्विन त्यसैमा हालेर
स्टरलाइज गर्नुभएको छ होइन। यस्तो छ।
कुन त्यहाँ हालेर माथि
ल ल
अलिक गरौँ न ल, अलिकति म लगाइदिनु
ल क्विन गेट लाएर राख्ने निदो भयो होइन।
तर कुनै गेट ल्याउनु।
अगाडि क्विन गेट लगाइदियो भने त्यो रानी मौरी निक्लिन पाउँदैन, अरू कर्मी मौरीहरू निक्लिन्छ, काम गर्छन्।
गर्मी भयो त।
तल
उहाँ चाहिँ
बासा उता
बाँसको काउसो बिज्यो होला।
तपाईँले याद गर्नु, म 3 घन्टासम्म अस्ति झाँपा 3 घन्टासम्म बासा उता झुन्डेको झुन्डे क्या।
यस्तो यहाँ
झर्ना तेरो काटेर
के झाँक्री उता उता
गफ पनि सुन्नुहोस् सरहरूको होइन, अलिअलि यस्तो छ। नजिक जान्छु होइन। यो घार तयार छ होइन। यो घार यहाँ हल्का
यत्रो हुनुमा त कहाँ देखिन्छ
कहाँनिर बस्या त झन् तिनीहरू।
आगो बालेर तातो तातो गराएको यो ठिकठाक भइसक्यो होइन।
म त सबै रुखा चढ्न जाने बाँसको
ए होइन कुन गेट के
यस्तो छ। उतापट्टि छ, उताबाट मिसले क्विन गेट लिएर आउनुभयो होइन।
3 मिनट होला।
सरले अब क्विन गेट लाउनुहुन्छ। यसमा यो क्विन गेट ल फोहोरो रहेछ त्यहाँ।
फोहोर
अङ्कल सर, यो क्विन गेट लासी रानी चाहिँ निक्लिन्न होइन? अब यो कति दिनसम्म लाएर राख्ने हो त क्विन गेट?
अब एक दुई दिनसम्म राख्यो भने बेसी
एक हप्ता झन्डै एक हप्तासम्म।
अनि त यहाँ क्विन गेट चाहिँ यस्तो छ, यस्तो छ है, यस्तो छ।
पऱ्यो भने फेरि राख्नु।
ल अब सरले खन्याउनुहुन्छ यहाँ होइन। ल यसरी यहाँ केही फ्रेमहरू हालेर यसरी
त्यसलाई अहिले त्यहाँ राख्नु
अङ्ग सरको नाकमा टोकिदिया, नाकमा यत्रो गराइदिया।
हो यार म नि लाउँछु।
अत्त नै
तर धेरै अहिले धेरै सोचे भन्दा कमै सुन्ने म त धेरै नै
नाकमा झम्मा हानिहाल्यो कि
त्यतिलाई घोप्टो पार्नु न, थोरै मात्र खोलिदिनु कि सर, त्यति मात्र खोलिदिनु क्या, सबै नखोल्नु।
अब त्यहाँ
कुनातिर राख्नु त्यो छोपिनु।
यसरी उहाँले चाहिँ मौरीलाई चाहिँ अघि हामीले छोपेर ल्याएको, ए प्रभु नटोक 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 मेरो हातमा गयो गयो मेरो। ल अब एकछिन निक्लिन्छ, एग्रेसिभ हुन्छ होइन। रानो बस्यो भने त मजा, झर्या छैन है, झर्या छैन।
त्यो तार कतिखेर
तल खोले र के राख्नु
ल यसरी, ओहो my God,
फेरि उडाला यार यो
के राख्नु
फेरि भाग्छ कि भन्ने अरू पनि राखिदिनु न हो त एकछिन।
माथि उडा
ल यसरी यो त्यत्रो दुःख गरेर ल्याए फेरि भाग्यो भने त बर्बाद हुन्छ। एकछिन
मजाले हुन्छ अब त्यसो राख्नु
आधी झिक्दिए हुन्छ होला हौ। ल यस्तो, ल यहाँ म भतिर नि घुम्दै घुम्दै आहा। ल यस्तो छ। ल हाम्रो सरहरूले पहिला मौरीको काम गर्दाखेरि खिचेको भिडियो अहिले भाइरल भएर 1300 प्लसले हेरिसक्नु भएको छ।
यिनी यतिखेर जान सक्दैनन् कि यार।
भित्र
मलाई मेरो मतिर नि घुम्दै आहा, मलाई नि टोक्छ कि भन्नु पर्ने।
यहाँबाट निस्किँदैछ यो।
ल यसरी यो घारमा चाहिँ राख्न सकिन्छ। कस्तो ओहो बस्दैछ होइन, त्यहाँबाट घारबाट नि उतातिर छिर्दैछ होइन।
बम हालिहाल्ने
सबै है कति धेरै यो भित्र चाहिँ पोको परेर एक ठाउँ झुप्प बस्छ। बिस्तारै सरहरूले निकाल्दै हुनुहुन्छ अघिको कपडा, त्यहीँ बसेछ सबै, त्यहीँ तलै छ। ओ उतापट्टि साइडमा चाहिँ गख
खोलेकै रहन्छ
खुल्या छैन के, त्यो उल्ट्याइदिनु न बरु। अब रानो उड्यो भने बर्बाद छ। तर
यसरी रानो ठ्याक्क तर्छ त्यसो रानो झ्याम्मै बाहिर त भइहाल्यो नि,
टोक्ला है प्रकाश सर, उहाँले त्यो कपडा काट्नुभयो,
केही निकाल्दैन कि
खोज्दै हुनुहुन्छ। यो
बिस्तारै बाहिर जुत्ता गर्नु अलिक
खै त साथी मसँग कहाँ त?
यस्तो छ, यस्तो छ।
राम्रो
रानो उड्यो भने त गयो है फेरि।
अङ्ग सर घोप्ट्याएर राखिदिनु न एकछिन। ओ उतापट्टि पोको पऱ्यो हा, घोप्ट्याउनु न घोप्ट्याउनु। हो त्यो, हो त्यसरी आधी आधी माथि झिक्नु, आधी माथि झिक्नु न।
के राख्नु के राख्नु भनेर अलि माथि डोरी मट्याउने कि यहाँनिर।
पोको छिर्छ कि तल सबै तल खस्किन्छ यहाँ।
होइन यही रानो त्यहाँ झरेपछि पोको पोको पर्न सुरु गरिहाल्छ। यस्तो छ।
भनेको नै शोभा
यो क्विन गेटबाट होइन, यहाँ क्विन गेट लगाएको छ, भित्र रानो छ होइन, त्यहाँबाट मौरीहरू सुट्टा सुट्टा छिर्याखान् होइन, छिर्याखान्।
जाने बिस्तारै
म त नजिकै बसेको छु, मेरो आज पनि कान कानमा घुम्न आइसक्यो। ठिकठाक छ। ल अब यो जान्छ होइन, यस्तो छ।
यो कमिला रहेछ नि धेरै त्यसलाई बाहिर उता लगाउनु, त्यसलाई पनि।